नाम पास्टर पाउल योन्जन। अनि दार्जिलिङ, भारत दार्जिलिङको खरसाङ सहरमा बस्छु। मेरो श्रीमती, दुईवटा नानीहरू त्यहाँ छन् अनि सङ्गति चर्च पनि त्यतै छ। अनि मसँग मण्डलीहरू छ, 8वटा जग्गामा फेलोसिपहरू छ, सानो सानो फेलोसिपहरू छ, सानो सानो सङ्गतिहरू छ। 8वटा जग्गामा यसरी सङ्गति भइरहेको छ। अनि लगभग विगत फिल्डमा मात्रै बाइबल कलेजसँग पढेकोसँग गरेर हो भनेदेखिलाई प्रभुको सेवाकाईमा 24 वर्ष पुरा लागेर 25 वर्षमा लागेको छ। लङ सेवाकाईको यात्रा छ, 25 वर्ष लागिसकेको छ बाइबल कलेज पढेकोसँग गरेर। त्यस कारणले गर्दा सेवाकाईको एउटा लामो यात्रामा छु। अनि त्यसको मतलब चाहिँ धेरै जान्दछु होइन, अझै पनि ताते गरेर नै हिँडिराखेको छु। अनि परमेश्वरलाई जान्नु, उहाँको सेवाकाई पक्का तरिकाले गर्नु, मान्छेको यो उमेरले वास्तवमा भ्याउँदैन पनि, मान्छेलाई दिएको उमेरले वास्तवमा भ्याउँदैन पनि। परमेश्वरलाई त्यति गहिरो रूपमा बुझ्नु, जान्नु, उहाँको सेवाकाई गर्नु त्यत्रो अवस्थामा सकिँदैन पनि। अनि मलाई यसरी मौका दिनुभएका हाम्रा जिउँदो परमेश्वरलाई पहिलोचोटि धन्यवाद। त्यसरी नै हाम्रो आदरणीय स्थानीय पास्टरज्यू हुनुहुन्छ यहाँनिर, अनि पास्टर भाइ ज्ञान, उहाँहरू लगायत सम्पूर्ण मण्डलीलाई मेरो आन्तरिक हृदयबाट मुरीमुरी धन्यवाद दिन्छु। यद्यपि यो मलेसिया यो टाइममा मेरो 9पल्ट हुन्छ, 9पल्ट हुन्छ। योभन्दा अगाडि 8पल्ट म आइसकेको छु अनि यो 9औँपल्ट हुन्छ। तर तपाईँहरूको यो मण्डलीमा चाहिँ यो पहिलोचोटि हो। अनि हिजो मात्रै आइपुगेको छु। अनि अब केही दिनसम्म परमेश्वरको वचनबाट हामीले सिक्ने प्रयास गर्नेछौँ। म आफै पनि तपाईँहरूबाट सिक्छु अनि मैले जे बुझेको छु त्यो कुराहरू तपाईँलाई पनि सिकाउने प्रयास म गर्नेछु। बाइबलको वचनले आफ्नो बोलाहाटको योग्य चालमा तिमी चल भनेर सिकाउनु भएको छ। आफ्नो बोलाहाटको योग्य चालमा तिमी चल। त्यस कारणले गर्दा परमेश्वरले हामीलाई जुन मलाई हामी सबैजनालाई जुन चाहिँ बोलाहाटमा बोलाउनु भएको छ हामीले त्यही काम गर्नुपर्ने हुन्छ। त्योदेखि अर्को गर्ने कोसिस गऱ्यौँ भनेदेखिलाई चाहिँ हामी एउटा नक्कल पार्ने हामी एउटा कलाकार जस्तो मात्रै हामी बन्छौँ है। त्यस कारणले गर्दा यो परमेश्वरको लोकहरू चाहिँ वास्तवमा कलाकारहरू होइनन्, तर यदि अर्कोको देखासेखी हामीले गर्नु थाल्यौँ वरदानहरूको, त्यो चाहिँ फेरि कलाकार जस्तो मात्रै हुन्छ। त्यस कारणले गर्दा फेरि परमेश्वरले जुन बुलाहाटमा बोलाउनु भएको छ म त्यही कुरो गर्न चाहन्छु। अनि त्यो चाहिँ मेन कुरो के छ भनेदेखि शिक्षा दिने काम प्रमुख मेरो हो है। त्यस कारणले गर्दा यहाँनिर अरू अरू वरदानहरू जुन कुरो मसँग छैन त्यो वरदान म यहाँ प्रयोग गर्ने कोसिस म गर्ने छुइनँ। म जे को निम्ति फिट छु त्यहीको निम्ति नै म त्यही नै कुरो तपाईँहरूको बिचमा म गर्न चाहन्छु। अनि त्यो चाहिँ हो परमेश्वरको वचनको केही शिक्षा। शिक्षाको पनि लेभल हुन्छ, फेरि पास्टरको पनि लेभल हुन्छ। ABCD गऱ्यो भनेदेखिलाई ए सबैभन्दा उच्च, बी सबै अलिक सानो, सी अझै सानो, डी त्योभन्दा चारमा सबैभन्दा सानो है। शिक्षकको ग्रुपमा पनि म डीमा पर्छु भन्ने मलाई लाग्छ यदि चारवटा ग्रुपमा छ भनेदेखिलाई पनि। ए मभन्दा अरू नै छन्, बी पनि मभन्दा अरू नै छन्, सी पनि मभन्दा अरू नै छन्, म डीमा मुस्किल मुस्किलले गर्छु। त्यो स्तरको मात्रै शिक्षा मैले दिने क्षमता मसँग छ। परमेश्वरले मलाई जति दिनुभयो त्यति मात्रै म दिन सक्छु, त्योभन्दा बढीको आशा पनि तपाईँले गर्नु भएन है। सबै कुरो मैले गर्नु सक्दिनँ अनि मैले त्यो प्रयास पनि गर्नु भएन। यदि प्रयास गर्छु भने कि म एउटा कलाकार कमेडी जस्तो मात्रै यहाँ हुन सक्छ। जति क्षमता दक्षता छ त्यति परमेश्वरले बनाउनुहुन्छ। तर हतार गरेर तातै खाउँ जली मरौँ चाहिँ हामीले गर्नु भएन। अहिले नै सबै यो मान्छेको सिक्छु भन्ने पनि भएन, मैले सबै भनेर जान्छु भनेर त्यो खालको के यहाँनिर हडबडी पनि मलाई गर्नु छैन। परमेश्वरले जति वचनमा यूहन्ना रचित सुसमाचार 3:27 पदमा लेखिएको छ, मानिसलाई माथिबाट नदिन्जेलसम्म कसैले केही गर्नु सक्दैन भनेको छ।
आज मैले तपाईँलाई 100 घन्टा नै तपाईँलाई वचन बोलेर गए तापनि तपाईँलाई जति परमेश्वरले दिनुहुन्छ त्यति नै तपाईँले सिक्न सक्नुहुन्छ, त्योभन्दा बढी तपाईँले सिक्न सक्नुहुने छैन, बुझ्नुभयो? त्यस कारणले गर्दा एकै दिनमा साइन्टिस्ट हुन सक्दैन मान्छे, वर्षौँ लाग्छ। त्यस कारणले गर्दा हामी धैर्यतापूर्वक हामीले के अरे पर्खिएर हामीले वचनलाई सिक्ने कोसिस गर्ने, यो चाहिँ चाहिन्छ। निधाउने समय हुनसक्छ, बुझ्नुभयो? निधाउने समय किनकि टिचिङ, तर सबैभन्दा महत्त्वपूर्ण भाग हो, बुझ्नुभयो? शिक्षा चाहिँ जति पनि संसारको अहिले स्पेस स्टेसनमा हिजो अस्ति सुनिता विलियम्सहरू पुगेर आए क्या, इन्डियाको पनि थियो हो कि न, 9 महिना माथि स्पेस स्टेसनमा पुगेर आए हो कि न। त्यहाँनिर पुगेर बस्नु छ भने त्यहाँनिर एउटा फुटबल ग्राउन्ड जस्तो एउटा स्टेडियम जत्रो त्यहाँनिर स्पेस स्टेसन बनाएर राखेको छ। यहाँभन्दा कति अब डिस्टेन्स तपाईँले हेर्नु, कति धेरै माथि जहाँ चाहिँ तपाईँको अक्सिजन केही पनि पाउँदैन, त्यस्तो जग्गामा त्यहाँनिर उनीहरू बसेर गए। त्यहाँनिर जानु सक्ने क्षमता है, त्यहाँनिर बस्नु सक्ने क्षमता, त्यो स्टेसन अब फुटबल ग्राउन्ड जत्रो स्टेसन त्यहाँ बनाइदिएको छ। सबै कुरो मान्छेले अध्ययन गरेर होइन कि मान्छेले भ्राङ्गै चमत्कार गरेको त्यो। धेरैचोटि हामी चाहिँ चमत्कार खोज्छौँ है, चमत्कार खोज्नुभन्दा फेरि व्यावहारिकतामा पढेर अध्ययन गरेर त्यहाँ पुग्ने मान्छे भए, बुझ्नुभयो? अध्ययन गरेर त्यहाँ पुग्ने भयो, अध्ययन गरेर त्यहाँ मात्रै होइन स्वर्गसम्म पुग्न सकिन्छ, कुरा बुझ्नुहोस्। त्यस कारणले गर्दा अध्ययनले सुनिता विलियमलाई त्यहाँ पुऱ्याए, त्यहाँ स्पेस स्टेसन बनाउन सके मानिसहरूले, फ्लाइटबाट जुनमा पुगे, उत्रिए, हो कि होइन? मान्छेहरू जुनमा पुगे, के चमत्कारले पुगेको हो? जुनमा मान्छे चमत्कार गरेर पुगेको हो? चर्खा घुमाएर पुगेको हो? होइन। मान्छेले अध्ययन गरे, अध्ययन गरे, अध्ययन गरे, अध्ययन गरे र त्यहाँ पुगे। त्यसरी नै हामीले पनि स्वर्गसम्म पुग्नको निम्ति चाहिँ अध्ययनको जरुरत पर्दछ। त्यसै कारणले गर्दा मत्ती 25 अध्यायमा याद गर्नुहोला। मत्ती 25 अध्यायमा बडा ध्यान दिएर तपाईँले सुन्नुहोला, तपाईँको दिमागलाई त्यहाँ लगाउनु होला। मत्ती 25मा 10 कन्याको उखान छ है, कुरा बुझ्नुहोस्, 10 कन्याको उखान छ। त्यहाँनिर 10 कन्याको उखानमा चाहिँ 5जना बुद्धिमत्ता भनेको छ, 5जना चाहिँ के भनेको छ? निर्बुद्धि भनेको छ। निर्बुद्धि र बुद्धिमत्तामा चाहिँ को चाहिँ तपाईँको आफ्नो दुलासँग जान सके? को चाहिँ बुद्धिमान? येशूसँग जाने 5जनाहरू चाहिँ आत्मिकी हो कि बुद्धिमती हो? What difference छ नि। त्यहाँनिर येशूसँग जानेहरूलाई चाहिँ क्रिस्चियन पनि भनेको छैन, विश्वासी पनि भनेको छैन, आत्मिकी मान्छे पनि भनेको छैन, पास्टर प्रचारक पनि भनेको छैन, बुद्धिमानी भनेको छ। बुद्धिमानी को भनेको छ? त्यस कारणले गर्दा येशूसँग जानको निम्ति चाहिँ बुद्धिमानी हुनु जरुरी रहेछ, आत्मिकी हुनु जरुरी छैन। हामी कईचोटि चाहिँ आत्मिकी बन्ने प्रयास गर्छौँ, तर वाइस अर्थात् बुद्धिमान हुने प्रयास हामीले गर्दैनौँ। कुरा बुझ्नुभयो? त्यसै कारण कलस्सीको पत्र 3:16 पदमा यसरी लेख्दछ पावलले, परमेश्वरको वचनलाई बुद्धिमानीको साथमा सिकाऊ भनेर भन्ने लेखेको छ। परमेश्वरको वचनलाई बुद्धिमानीको साथमा सिकाऊ भनेर त्यहाँ लेखिएको छ। त्यस कारणले गर्दा बाइबलको वचनले हामीलाई आत्मिकी हुने कोसिस गर्दा चाहिँ हामी ढोङ्गी भइपठाउँछौँ, फरुसी र सदुकीहरू जस्तो। हामीलाई बुद्धिमानी हुने कुरोको प्रोत्साहन मत्ती 25 हामीलाई दिँदछ। त्यस कारणले गर्दा बुद्धिमानी हुनको निम्ति चाहिँ परमेश्वरको वचनलाई बुद्धिमानीको साथमा सिकाउनु र बुद्धिमानीको साथ बुद्धिमानीको लागि बुद्धिमानी हुनुको लागि के गर्नु पर्दो रहेछ? अध्ययन गर्नु पर्दो रहेछ, ज्ञानलाई आर्जन गर्नु पर्दो रहेछ, आफ्नो विजडमलाई अर्थात् बुद्धिलाई प्रयोग गर्नु पर्दो रहेछ, अनि ज्ञान अर्थात् नलेजलाई हामीले त्यसलाई आर्जन गर्नु पर्दो रहेछ। त्यस कारणले गर्दा हामीले सबैभन्दा प्रभु प्रभु भनेर उकालो फर्किन्छौँ, हो कि होइन? फर्किन्छ फर्किँदैन? झरी आऊ झरी आऊ माथि प्रभुलाई झरी आऊ कि झरी आऊ, त्यो स्वर्गमा बसिराख्नु बल्ल बल्ल उहाँ माथि जानुभएको झरी आऊ झरी आऊ भनिरहेको छ, हो कि होइन? आओ आओ प्रभु भन्छ, प्रभुले भन्छ म त्यहीँ छु भन्छ। कहाँ हुनुहुन्छ प्रभु? कहाँ?
हामीसँग
यहाँ होइन। परमेश्वर कहाँ हुनुहुन्छ? परमेश्वर त यहाँ हुनुहुन्छ। यो परमेश्वर हो। कयौँचोटि क्रिस्चियन फेल भएको चाहिँ परमेश्वरलाई यीशुलाई माथि खोजेर हो। प्रभुले भन्छ म तिम्रो हातमा छु, यहाँ हेर, त्यही हो म परमेश्वर। यहाँ लेखिएका कुराहरू हेर, त्यो परमेश्वर हो। त्यस कारणले गर्दा माथि फर्किनुभन्दा बाइबलमा फर्किनु जरुरी छ। क्रिस्चियनले सुध्रिनु जरुरी छ। क्रिस्चियनहरूले परमेश्वरलाई माथि खोज्दा फेरि फेल भएको छ मानिसहरू। परमेश्वर यहाँ छ। परमेश्वर 66वटा पुस्तक नै वचन नै परमेश्वर हुनुहुन्छ। परमेश्वर नै को हुनुहुन्छ? वचन हुनुहुन्छ। आदिमा वचन थियो, यूहन्ना रचित सुसमाचार 1:1 आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो अनि वचन नै परमेश्वर हुनुहुन्थ्यो, हो कि होइन? त्यस कारणले गर्दा परमेश्वर खोज्नुको लागि माथि कराइरहने काम छैन। परमेश्वरलाई तपाईँले आँखा खोलेर हेर्नुहोस् र कान उघारेर सुन्नुहोस्, परमेश्वर त्यहाँ हुनुहुन्छ। त्यो चाहिँ हो वर्ड अफ गड, अर्थात् परमेश्वरको वचन हो। त्यस कारणले गर्दा ध्यान दिनुपर्ने हुन्छ। आउनुहोस् हामी सानो प्रार्थना गर्छौँ। परमेश्वर, तपाईँलाई हामी धन्यवाद दिन्छौँ। तपाईँ अचम्मको परमेश्वर हुनुहुन्छ। तपाईँको आत्मा हाम्रो बिचमा मण्डलाउनुहुन्छ र तपाईँले हामीलाई सिकाइरहनुहुन्छ, जबकि प्रभु हामी सिद्धतामा बढ्दै जान सकौँ। प्रभु दोस्रो कोरिन्थी 3:18 पदले भनेको जस्तै गरिकन हामी एक महिमादेखि अर्को महिमामा सर्दै हामी ख्रिस्टको रूपमा बनिन सकौँ भन्ने इच्छा पवित्र आत्मा तपाईँले राख्नुहुन्छ। त्यस कारणले गर्दा हामी सिकेर नै एउटा महिमादेखि अर्को महिमामा सर्दछौँ। त्यसकारण पवित्र आत्मा तपाईँले हामीलाई अब लिड गर्नुहोस्। हाम्रो बिचमा, हामी भित्र प्रभु, हाम्रो आँखामा, हाम्रो मस्तिष्कमा प्रभु तपाईँ हुनुहुन्छ। हाम्रो व्हाइट बोर्डमा तपाईँ उत्रनुहुन्छ हामी सबैको बिचमा, अनि हामीले केही नै कुरा जान्दछौँ। धन्यवाद परमेश्वर, येशू मसीह तपाईँको नाउँ।
आमेन।
म केही कुरो कथा जस्तो गरिकन केही कुरो तपाईँलाई भन्छु, त्यसलाई तपाईँले माइन्ड गर्नुहोस्, कपी गर्ने जरुरत पनि छैन, बुझ्नु नगर्नुहोस्। तपाईँले जस्ट मलाई सुन्नुहोस्, जति सक्दो तपाईँले बुझ्नुहुन्छ बुझ्ने प्रयास गर्नुहोस्, तर त्यो कुरोलाई तपाईँले रिपिट गर्दै गर्न सकिन्छ। भनेपछि जब रिपिट गर्दै जानुहुन्छ त्यो कुरोलाई पोख्त बुझ्नुहुन्छ। तपाईँले एउटा कुरा बुझ्नु भएपछि परमाणु बमको लागि चाहिँ नि यो देशले, मलेसियाले परमाणु बम बनाउनु जान्दैन अरे, इन्डियाबाट परमाणु बम नै ल्याएर यहाँनिर राख्नु पर्दैन, इन्डियाबाट फर्मुला ल्यायो भने भइगयो, हो कि होइन? यदि फर्मुला उसँग छ भने त्यस्तो एटम बम ऊ खुद आफैले बनाउन सक्दछ। त्यस कारणले गर्दा फेरि चाहिँ म प्रयास गर्छु कि तपाईँले केही कुराहरू तपाईँले यदि बुझ्न सक्नुभयो भनेदेखिलाई चाहिँ तपाईँको सर र सबै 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 कुराहरू तपाईँलाई थाहा हुन्छ, सबै कुराहरू थाहा हुँदै जान्छ। त्यस पछाडि तपाईँको जीवन खिलेर जान्छ, तपाईँको मिनिस्ट्री तपाईँको खुलेर जान्छ। त्यो कारणले गर्दा फर्मुला पक्रिने कोसिस चाहिँ हामीले गर्नुपर्ने हुनेछ है। अब तपाईँलाई भन्नु, हामी धेरै पछाडि जाउँ, कथा जस्तो तपाईँलाई मैले भन्दैछु, स्टोरी जस्तो है, धेरै पछाडि जाउँ। धेरै पछाडि जाँदाखेरि एकपल्ट पहिला आदम थियो पृथ्वीमा है। आदमभन्दा अगाडि अब त्यो कुरो नजाउँ, पहिला नै परमेश्वर हुनुहुन्थ्यो। जब केही थिएन, स्वर्ग पृथ्वी केही पनि थिएन, के चाहिँ थियो? के थियो?
शून्य।
स्वर्ग र पृथ्वी केही पनि थिएन। ल, दृश्य अदृश्य थोक सृष्टि छ, दृश्य थोक देख्ने कुरो पनि थिएन, नदेख्ने कुरो पनि थिएन, केही पनि थिएन। तब के थियो त? के थियो? केही थिएन। यो स्वर्ग पनि थिएन, ब्रह्माण्ड केही पनि थिएन, केही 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 थिएन, केही पनि थिएन। तब के थियो त? कुरा चाहिँ वास्तवमा हामीले क्रिस्चियनले चाहिँ त्यहाँदेखि बुझेको हुनुपर्छ, तब मात्रै उसले क्रिस्चियन भएको। नभएदेखि क्रिस्चियन जिन्दगी कुरा बुझेन भनेदेखिलाई नि बहुत गाह्रो हुन्छ। त्यहाँदेखिको कुरा चाहिँ वास्तवमा एउटा क्रिस्चियनले यदि बुझ्छ भनेदेखिलाई नि उसको जिन्दगी अर्कै हुन्छ। जब केही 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 पनि थिएन, न त स्वर्ग थियो, न त पृथ्वी थियो, न त परमेश्वर नै हुनुहुन्थ्यो, गड पनि थिएन। अब यहाँ हेर्नुहोस्, गड, यो गड, GOD God, God पनि हुनुहुन्थेन। तपाईँ पत्याउनुहुन्छ गड थिएन भनेर? गड भनेपछि परमेश्वर पनि हुनुहुन्थेन। तब गड पनि हुनुहुन्थेन, तब को हुनुहुन्थ्यो त भन्दाखेरि चाहिँ यूहन्ना रचित सुसमाचार 1:1 वचनलाई निकाल्नुहोस्। आदिमा भनेर भनेको छ, आदिमा चाहिँ वचन हुनुहुन्थ्यो। को हुनुहुन्थ्यो है? वर्ड वास्तवमा थिएछ, वर्ड थिएछ, बुझ्नुभयो? त्यस कारणले गर्दा यो वर्ड चाहिँ अनन्तता हो। वर्ड भनेको के हो? वचन हो। नेपालीमा के भन्छ? वचन, शब्द, अर्थात् वर्ड।
वर्ड अर्थात् वचन, यो वचन है, वर्ड थियो अरे। त्यस कारणले गर्दा यो वर्ड जुन चाहिँ छ यो चाहिँ तपाईँले कहिले पनि नाश नहुने, जुन कुरोको सुरुवात र अन्त पनि छैन, त्यो कुरो चाहिँ तपाईँसँग छ, हामीसँग छ। त्यस कारणले गर्दा योभन्दा ठुलो फर्मुला अरू केही पनि छैन। सबै कुरो यहीद्वारा बनिएको होइन, वर्डद्वारा। यूहन्ना रचित सुसमाचार 1:1 पदले भन्छ, आदिमा वचन थियो। सबैभन्दा पहिलो यो यहाँनिर तालिका जुन दिएको छ त्यो तालिकामा वचन थियो। दोस्रो नम्बरमा के छ? वचन परमेश्वरसँग थियो, वर्ड विथ गड, अर्थात् वचन, वर्ड चाहिँ कोसँग थियो? फेरि वर्ड नै आएको छ, परमेश्वरसँग थियो है, परमेश्वरसँग थियो, वचन परमेश्वरसँग थियो है, वचन परमेश्वरसँग थियो। अनि नम्बर 3 फेरि वर्ड नै आएको छ, वचन नै परमेश्वर, वचन नै परमेश्वर हुनुहुन्थ्यो, वचन नै परमेश्वर हुनुहुन्थ्यो है, यस्तो छ। अब हेर्नुहोस्, वचन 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 तीनचोटि आएको छ यूहन्ना रचित सुसमाचार 1:1 है। वचन, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो, वचन नै परमेश्वर हुनुहुन्थ्यो है। अब भनेपछि चाहिँ गड हुनुभन्दा अगाडि चाहिँ वर्ड मात्रै थियो, बुझ्नुभयो? वर्ड मात्रै थियो। अब यो वचन चाहिँ जब यो वर्डद्वारा चाहिँ सृष्टिको काम सुरु हुन थाल्यो, अदृश्य कुरोबाट चाहिँ दृश्य हुन थाल्यो। अब उत्पत्ति 1:1 भन्छ, आदिमा परमेश्वरले स्वर्ग र पृथ्वीलाई सृष्टि गर्नुभयो भनेको छ। आदिमा, आदिमा वचन थियो, फेरि त्यही आदिमा भनेको छ, इन the beginning अर्थात् इन the beginning है। आदिमा वचन थियो फर्स्टमा। अब यो त सेकेन्ड र थर्डमा आएको छ। त त्यहाँनिर उत्पत्ति 1:1 आदिमा परमेश्वरले स्वर्ग र पृथ्वीलाई उहाँले सृष्टि गर्नुभयो भनेर लेखिएको छ, हो कि होइन? अब यो वर्डद्वारा चाहिँ सृष्टिको काम सुरु हुन सुरु गर्यो। अनि पहिला चाहिँ परमेश्वरले के बनाउनु भएछ? स्वर्गदूतहरू पहिला बनाउनु भयो कि परमेश्वरले कसलाई बनाउनु भयो? मान्छेलाई परमेश्वरले पहिला बनाउनु भयो कि स्वर्गदूतलाई? कसलाई? स्वर्गदूतलाई। स्वर्गदूतलाई के अरे पृथ्वीलाई पहिला बनाउनु भयो कि स्वर्गलाई? स्वर्गलाई, हो कि होइन? अनि स्वर्गदूतलाई पहिला बनाउनु भयो कि स्वर्गलाई पहिला बनाउनु भयो? पहिला स्वर्गलाई बनाउनु हो कि होइन? पहिला स्वर्ग, त्यहाँनिर तपाईँको च्यानल छ है, स्वर्गलाई बनाउनु भयो। आदिमा परमेश्वरले स्वर्ग र पृथ्वीलाई बनाउनु भयो, स्वर्गलाई उहाँले बनाउनु भयो आदिमै। अनि उहाँले त्यो सृष्टिमा विभिन्न प्राणीहरू उहाँले स्वर्गमा बनाउनु भयो, हो कि होइन? पृथ्वीमा पनि उहाँले बनाउनु भयो। स्वर्गदूतहरूको विभिन्न भेराइटी उहाँले त्यहाँनिर बनाउनु भयो, विभिन्न कुरा बनाउनु भयो। सबै कुरा बनाउनु भएपछि चाहिँ ती सबै कुरो चाहिँ वर्डद्वारा बनिएको छ, वर्डद्वारा, वचनद्वारा। यूहन्ना रचित सुसमाचार हामी निकालौँ, यूहन्ना 1 अध्याय। अब यसमा लामो चाहिँ जानु म चाहदिनँ, पुरै गहिरो चाहिँ यहाँ लेखिएको छ। यूहन्ना 1:3 पदमा पढ्नुहोस् त कसैले।
सबै थोक उहाँद्वारा बनिए र बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन।
सबै थोक चाहिँ उहाँद्वारा बनिए र बनिएको कुनै पनि थोकहरू चाहिँ उहाँ बिना चाहिँ बनिएन। सबै कुरो नै वर्डले बनाए, चाहे दृश्य थोक होस्, चाहे अदृश्य होस्, चाहे क्रिस्चियन होस्, चाहे नन क्रिस्चियन होस्, कुनै पनि धर्मका मानिसहरू होस्, चाहे समुद्र होस्, चाहे आकाश होस्, चाहे रुखपात होस्, प्राणी, एभ्रिथिङ सबै कुरो चाहिँ वचनद्वारा उहाँद्वारा बनिन आए। जब उहाँले बनाउनु भएपछि चाहिँ, सबै कुरो बनाउनु भएपछि चाहिँ परमेश्वरले के चाहनु भयो? यहाँ चाहिँ किन बनाउनु भएर के चाहनु भयो भन्दाखेरि चाहिँ परमेश्वरले जुन कुरोलाई बनाउनु भयो त्यही कुराहरूले चाहिँ उहाँको महिमा गरून् भन्ने कुरो उहाँले चाहनुभयो र बुझ्नुभयो है। उहाँको महिमा गरोस्, उहाँसँग रहोस् भनेर उहाँसँग उहाँले काम गर्नको निम्ति उहाँले विभिन्न कुराहरूलाई तपाईँले बनाउनु भयो। उहाँले महिमा गरोस् भनेर बनाउनु भयो। मतलब स्वर्गदूतहरूले उहाँको महिमा गर्नु पर्यो, स्वर्ग खुदैले उहाँको महिमा गर्नु पर्यो, हो कि होइन? करूबहरूले उहाँको महिमा, 24 एल्डर्सहरूले उहाँको महिमा गर्नु पर्यो, परमेश्वरको छोराहरू भन्ने प्रजातिले परमेश्वरको महिमा गर्नु पर्यो, मानिसहरूले, पशुहरूले, पंक्षीहरूले, समुद्रले, पहाडले, कन्दराले, बादलले, अनि विभिन्न विभिन्न थोकहरू जे पनि छ ती सबै कुरोले चाहिँ परमेश्वरलाई महिमा दियोस् भन्ने कुरा परमेश्वरले चाहनुहुन्थ्यो। त्यसै कारणले गर्दा सृष्टि अघिको इच्छा तपाईँको हे प्रभु पूर्ण होस् भनिकन हामीले गीत पनि गाउँछौँ, हो कि होइन? सृष्टि अघिभन्दा अगाडि नै त्यो कुरो प्लान गरेर उहाँले बनाउनु भएको थियो। सबै केही पनि थिएन, केही कुरो बनाउनुभन्दा अगाडि नै परमेश्वरको त्यो प्लान थियो कि मैले जुन कुरोलाई बनाउँछु त्यो कुरोले चाहिँ मेरो वर्सिप गरोस्, अर्थात् मेरो महिमा उनले गरोस् भनेर परमेश्वरले चाहनुहुन्थ्यो। अब चाहनु भएपछि ती बनाएको स्वर्गदूतहरूले, स्वर्गले, पृथ्वीले र विभिन्न प्राणीहरूले चाहिँ अब यी मध्येमा चाहिँ कसलाई चाहिँ महिमा दिने त्यसो भने है, यो वर्ड कि यो वर्ड कि यो वर्डलाई महिमा दिने भन्ने कुरो त्यहाँनिर प्रश्न आयो, हो कि होइन? कुन चाहिँ वर्डलाई चाहिँ महिमा दिने भन्दाखेरि चाहिँ यो वर्ड, यो वर्ड, यो वर्डमा चाहिँ तिनीहरूमा कुनै फरक छ? यहाँ कुनै पनि फरक छैन, हो कि होइन? तिनै कुनै पनि फरक छैन। त्यस कारणले गर्दा यो फरक नभएपछि तिनैजना चाहिँ महिमाको योग्य भए। के भयो? तिनैवटा चाहिँ महिमाको योग्य भएपछि चाहिँ यो तिनवटा वर्ड मिलेर चाहिँ गड भयो ल। यो तिनवटा वर्ड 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 मिलेर चाहिँ तपाईँको गड भए है, गड एउटा व्यक्ति बनेर आए। त्यसै कारणले अहिले हामी चाहिँ वर्डको महिमा गर्दैनौँ, वर्डलाई हामी वर्सिप गर्दैनौँ, गडलाई हामी वर्सिप गर्छौँ। कुरा बुझ्नुभयो? अहिले हामी वर्डको आराधना गर्छौँ, अहिले हामी वर्डको महिमा गर्छौँ गर्दैनौँ, हामीले गडको महिमा गर्छौँ। किनभने जब गडको महिमा गर्छौँ, जब गडको महिमा उहाँलाई परमेश्वरलाई हामी महिमा भन्नु बित्तिकै त्यो चाहिँ यो वर्डलाई पनि महिमा पुग्यो, यो वर्डलाई पनि महिमा पुग्यो, यो वर्डलाई पनि महिमा पुग्यो। अनि यो तिनवटा वर्ड मिलेर चाहिँ वास्तवमा गड बनियो। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दा हामी गडको आराधना गर्दछौँ, गड। अब यो वर्ड चाहिँ को को रहेछ भन्दाखेरि चाहिँ आदिमा वचन थियो, अर्थात् वर्ड है। यो चाहिँ पिता परमेश्वर वचन रहेछ, पिता परमेश्वर वचन। कुरा बुझ्नुभयो? अहिले चाहिँ हामीले उहाँलाई यसरी बुझ्छौँ, आदिमा वचन थियो, पिता परमेश्वर, बुझ्नुभयो? वचन परमेश्वरसँग थियो, पुत्र परमेश्वर, पुत्र परमेश्वर, हेर्नुहोस् है, पुत्र परमेश्वर, वचन नै परमेश्वरसँग, वचन नै परमेश्वर हुनुहुन्थ्यो, पवित्र आत्मा परमेश्वर भएर चाहिँ यसरी पिता पुत्र पवित्र आत्मा तिनवटा कुरा, तिनवटालाई एक शब्दमा भन्दाखेरि चाहिँ गड हुँदो रहेछ। कुरा बुझ्नुभयो? गड। कुरा बुझ्नुभयो? यही गड जो छ क्यापिटल लेटर, यही गडको शैतानले पनि चाहिँ नक्कल गर्नु कोसिस गर्दाखेरि चाहिँ ऊ पनि गड भयो, हो कि होइन? शैतान गड भयो भएन? गड भयो, तर शैतान गड चाहिँ जीओडी गड भयो। यो सेम, यो पनि गडै हो, यो पनि गडै हो, जीओडी गडै हो, हो कि होइन? जीओडी के भयो? यो गुड हो, यो गुड हो। स्मल लेटर जीओडी पनि गड हो, क्यापिटल लेटर जीओडी गड नै हो। त्यसकारण संसारको सबै धर्मको मानिसहरूले उनीहरूको ईश्वरलाई गड नै भन्छन् है। तर ओरिजिनल सृष्टिकर्ता जसले सबै कुरालाई बनाउनु भयो उनी चाहिँ क्यापिटल लेटर गड हुनुहुन्छ। अरू चाहिँ सबै नक्कल गर्नेहरू मात्रै हुन्। तपाईँले कुरा बुझ्नुभयो? सबैजना। त्यस कारणले गर्दा संसारको मान्छे पनि चाहिँ जहिले पनि गड हुने इच्छा गर्छ। मान्छेमा त्यो स्वभाव कसरी आयो त्यो अब त्यो कुरो भन्दै गयो भने फेरि अब सिलेबस बढ्दै जान्छ। कुरा बुझ्नुभयो? मान्छेलाई किन गड हुने इच्छा भयो भनेर क्या तपाईँलाई थाहा छ, संसारमा धेरैजना मान्छेले गड भनेर भन्छ, हो कि होइन? कसै यसो गरेर बस्छ, कसै यसो गरेर बस्छ, हो कि होइन? थुप्रोले म गड, कसैलाई म नाम तोकेर म भन्न चाहदिनँ, तर संसारमा यस्ता धेरै मानिसहरू आए जसले आफूले आफूलाई गड भनेर भन्छ। उसले जत्तिकै आफूलाई गड भने तापनि ऊ यो गड कहिले हुन सक्दैन, ऊ यो गड हो है। गड र गडेस भनेर भनिन्छ है, देवीहरू र देवताहरू, भगवान्हरू यिनीहरू है, भगवान्हरू यो चाहिँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ यिनी। अब यहाँसम्म तपाईँले अलिकति कथा जस्तो गरेर तपाईँले बुझ्नु भएको छ है। मैले यसलाई भने अझै थुप्रै कुराहरू छ र पनि हामीले केही हदसम्म तपाईँलाई मैले भन्दै इन्ट्रेस्टिङ कुराहरू छ, हामी कसरी हुन आयौँ भन्ने कुराहरूको अस्तित्व त्यहाँ है। अब परमेश्वरले सबै सृष्टि बनाउनु भयो, उहाँ गड हुनुभयो। अब एक गड चाहिँ पूजनीय हुन् है, वर्ड चाहिँ पूजनीय थिएनन्।
है। तर गड चाहिँ पूजनीय हुनुहुन्छ, आराधनाको योग्य हुनुहुन्छ उहाँ, अनि प्रशंसाको योग्य हुनुहुन्छ। उहाँ एक व्यक्तिमा खडा रहनुभयो है। त्यसै कारणले गर्दा हाम्रो गड एउटै परमेश्वर भनेर बुझिन्छ है, एउटै परमेश्वर भनेर बुझिन्छ। अब परमेश्वर, अब मान्छेको कुरामा आऊ है। अब मान्छेको कुरामा मान्छे पहिला पृथ्वीमा आउनुभन्दा पहिला मान्छे आदमलाई बनाए। तपाईँलाई मैले बडा गम्भीर कुरा भनेको, कतिको तपाईँको दिमाग कतिको तेज छ त्यस कुरोमाथि बुझौँ, बडा गम्भीर कुरा छ है। मानिस पृथ्वीमा आउनुभन्दा अगाडि मान्छे कहाँ थियो? आदम पहिला को आए पृथ्वीमा?
आदम।
आदम। आदम पृथ्वीमा आउनुभन्दा ऊ कहाँ थियो पहिला?
गडसँग।
गडसँग थियो? के प्रमाण छ? के थियो आदम? आदम थियो? के आदम थियो त? आदम पृथ्वीमा माटोबाट बनिनुभन्दा अगाडि आदम थियो?
थिएन।
थियो कि थिएन?
थिएन।
कतिजना तपाईँ थिएन भन्नुहुन्छ? म यहाँ थिएँ अस्तिको दिन, अस्तिको दिन म यहाँ थिएँ, तर थिएँ
थिएन। थियो।
कहाँ थियो? तपाईँहरूको दिमागमा र दिलमा, हो कि होइन? म थिएँ कि थिइनँ यहाँ? अनुहारै शरीरमा चाहिँ म हिजो आइपुगेँ, देखा परेँ, तर म हिजो आउनुभन्दा अस्तिको दिन पनि म मलेसियामा तपाईँहरूको चर्चमा थिएँ, तर शरीरमा चाहिँ थिइनँ, तपाईँको दिमागमा म थिएँ। आदम पनि चाहिँ आदम भएर पृथ्वीमा देखा पर्नुभन्दा अगाडि नै परमेश्वरको मस्तिष्कमा थिए। कहाँ थिए? मस्तिष्कमा थिए। अब त्यो मस्तिष्कमा चाहिँ कहिलेदेखि थिएछ? कहिलेदेखि थिए भन्दाखेरि चाहिँ मान्छे नि, एउटा वचन पढौँ, एफिसी, मैले गल्ती गरिनँ भने चाहिँ ए लु एफिसी 1:4 पढ्नुहोस् त, स्पष्ट पढ्नुपर्छ मजाले, हतार नगरौँ, हामी आरामले जाउँ,
एफिसी 1:4।
जोडले लाउडली।
उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो।
लो यो वचनले गजबको कुरा एउटा भन्दैछ, राम्रो सुन्नुहोस् है, वचनमा बडा ध्यान दिनुहोस्। सबैभन्दा पहिला अघि हामीले भन्यौँ परमेश्वरले स्वर्ग र पृथ्वीमा सबैभन्दा पहिला के बनाउनु भयो भनेको छ? मैले अघि भन्दै थिएँ नि, स्वर्ग बनाउनु भयो। मान्छे त पछाडि हो नि त। अहिलेको मान्छेको इतिहासलाई अहिले हेऱ्यो भने आदमको 6000 वर्षको कुरा मात्रै हो। अहिले बाइबलको एरा अनुसार भनेको कति हो? 6000, 6000 वर्षको कुरा मात्रै मान्छेको हो। तर स्वर्ग कहिले बन्यो, पृथ्वी कहिले बन्यो तपाईँलाई थाहा छ? स्वर्ग पृथ्वी कहिले बन्यो थाहा छ? त्यसको थाहा छ? आदिमा भनेर भनेको छ। आदिमा भनेपछि त्यो कहिले हो, कहिले हो? बिग ब्याङ थ्योरीले चाहिँ पृथ्वी चाहिँ 13.7 बिलियन वर्ष अगाडि चाहिँ बिग ब्याङ थ्योरीको अनुसार चाहिँ पृथ्वी भएको भनेको छ। बिलियन अरब वर्ष भनेपछि 14 अरब वर्ष भनौँ न। अब बिग ब्याङ थ्योरीले चाहिँ त्यो भन्छ, हो कि होइन? 14 अरब वर्ष पहिला नै चाहिँ यो पृथ्वी बनिएको भन्यो, एउटा डाइरेक्ट भाषामा भन्दाखेरि 14 अरब वर्ष अगाडि पृथ्वी बन्यो भनेको छ। अनि त्यो 14 अरब वर्षलाई आज हामीले बाइबलको भाषामा बुझ्यो भने आदिमा भनेको छ। आदिमा भनेपछि बाइबलले त डेटै दिएको छैन, यो त बिग ब्याङ थ्योरीले, साइन्टिस्टहरूले बिग ब्याङ थ्योरीलाई बनाएको छ, हो कि होइन? थ्योरी बनाएको उनीहरूले, त्यो थ्योरी भनेको भनेपछि 14 अरब वर्ष, 14 अरब वर्ष भनेको चाहिँ सानो हो है। हामीलाई 70 वर्ष बाँच्नु त कम्ती हम्मे पर्दैन, हो कि होइन? 80देखि उता नजाउँदा हुन्छ, हो कि होइन? कति लामो रहेछ जिन्दगी, के लामो भन्ने हुन्छ, कतिजनाले आधीमै टुङ्गाइदिन्छ, हो कि होइन? आधीमै टुङ्गाइदिन्छ, मरिजान्छ। अस्ति म आउनुभन्दा अगाडि पनि एकजनाले डोरी बोकेर जाने भन्ने कुरा भन्दै थियो, हो।
एकजना म आउनुभन्दा अगाडि एकजनाले भनेको त्यो भन्दै थियो, जिन्दगी घाँडो भयो होला, जिन्दगी घाँडो भयो। त्यति ऊ पुगेको होला, खुबै 40 वर्ष पुग्यो होला, 40 वर्ष उसलाई लामो भयो, उसलाई सिद्ध्याउने कोसिस गरिरहेछ। 14 अरब वर्ष भनेको कम्ती होइन, तपाईँलाई थाहा छ। अब पृथ्वी त्यति बेला बन्ने सृष्टि भयो भन्दाखेरि चाहिँ अहिले एफिसी 1:4 पद यहाँ हाम्रो भाइले पढ्नुभयो, त्यहाँ के लेखेको छ भनेदेखिलाई नि फेरि एकपल्ट पढौँ है, म पढेर सुनाउँछु यसले चाहिँ। त्यहाँ मजाको इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि चाहिँ उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति हुनभन्दा अघिबाट नै उहाँले हामीलाई चुन्नुभयो। अरे पृथ्वी उत्पन्न अर्थात् पृथ्वी अस्तित्वमा आउनुभन्दा अगाडि नै मान्छेलाई परमेश्वरले चुन्नु भएको रहेछ हौ। भनेपछि मान्छे चाहिँ नि 14 अरब वर्ष, मानिलियो हिसाबले 14 अरब वर्ष अगाडि पनि मान्छे त्यति बेला थियो। तपाईँ र मेरो इतिहास त हिजो अस्तिको 30-35 वर्ष होइन नि, हामी त्यति बेला थियो। भनेपछि त तपाईँले हेऱ्यो भनेदेखिलाई नि येशू ख्रिस्टको बारेमा कलसी 1:15 पद निकालौँ। तपाईँलाई निन्द्रा आउँदैछ? कलसी 1:15 गजबले पढौँ त लो।
उहाँको दृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ।
अब यहाँ हेर्नुहोस्, येशू ख्रिस्टको बारेमा पाउल प्रेरितले भन्नुहुन्छ है। येशू ख्रिस्टको बारेमा पाउल प्रेरितले भन्नुहुन्छ, उहाँ अर्थात् पाउल प्रेरितले उहाँ भनेर कसलाई भन्नुहुँदैछ? येशूलाई। येशू को हुनुहुन्छ? मानिस परमेश्वरको, उहाँ मानिस पनि हो र परमेश्वरको पुत्र, अर्थात् उहाँ मानिस, म जस्तै मान्छे भएर मान्छेको कोखबाट उहाँ जन्मिनु भयो, मानिस परमेश्वर। मानिसको बारेमा भनिँदैछ यहाँनिर, एउटा मान्छेको बारेमा यहाँनिर भन्दैछ। येशूलाई अहिले मान्छेको नजरमा अहिले हेऱ्यौँ, त्यो मान्छे चाहिँ कहिलेदेखि थिएछ भन्दाखेरि चाहिँ पाउल प्रेरितले भन्दछ उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ भनेको छ। कुनै पनि सृष्टिमा जति पनि स्वर्ग बनिनुभन्दा अगाडि पनि, पृथ्वी बनिनुभन्दा अगाडि नै वास्तवमा मान्छे थियो। इभन मान्छे नि स्वर्गदूतहरूलाई बनाउनुभन्दा अगाडि नै परमेश्वरले मान्छे बनाउने योजना परमेश्वरको थियो। कुरा बुझ्नुभयो? स्वर्ग बनाउनुभन्दा अगाडि, स्वर्गको दूतहरू बनाउनुभन्दा अगाडि, माइकल दूत बनाउनुभन्दा अगाडि, गाब्रिएल बनाउनुभन्दा अगाडि, 24 एल्डर्सहरू बनाउनुभन्दा अगाडि, 4 लिभिङ क्रिएचर्स बनाउनुभन्दा अगाडि, विभिन्न एन्जल्सहरू बनाउनुभन्दा अगाडि नै र पृथ्वीका विभिन्न पशु पक्षीहरू बनाउनु, धर्महरू बनाउनु, भगवानहरू बनाउनुभन्दा अगाडि नै, पृथ्वी धरती बनाउनु, समुद्र बनाउनुभन्दा अगाडि नै सबैभन्दा पहिला परमेश्वरको दिमागमा जब उहाँ वर्ड हुनुहुन्थ्यो, वर्ड भएको टाइममै परमेश्वरको माइन्डमा मानिसको स्वरूपको उहाँलाई परिकल्पना उहाँले गर्नुभएको थियो। मानिसको कुरा बुझ्नुभयो? त्यहाँदेखिको अस्तित्व चाहिँ तपाईँ र मेरो, त्यहाँदेखिको अस्तित्व। त्यसै कारणले गर्दाखेरि नै मेरो हैसियत परमेश्वरको अगाडि त्यतिसम्म भएको कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्रलाई समेत पनि मेरो निम्ति बाँकी राख्नु भएन। किनकि सबैभन्दा परमेश्वरको वर्ड हुँदाखेरि, उहाँ गड हुनुभन्दा अगाडि पनि, उहाँ गड हुनुभन्दा अगाडि वर्ड हुँदाखेरि नै मानिसको सृष्टिको परिकल्पना परमेश्वरको दिमागमा थियो। त्यसै कारण एफिसीको पत्रमा पाउल प्रेरितले भन्दछ, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि नै उहाँले मलाई चुन्नुभयो भनेर लेखेको छ है। संसारको उत्पत्ति, यो पृथ्वी धरती बनिनु, स्वर्ग बनिनु, स्वर्गको एन्जल्सहरू बनिनुभन्दा नै मानिसको यो करिब परिकल्पना परमेश्वरले आफ्नो दिमागमा उहाँले गरिलिनु भएको थियो। तपाईँ र मेरो औकात तपाईँले थाहा पाउनुभयो? थाहा पाउनुभयो? यस्तो छ हाम्रो। त्यस कारणले गर्दा हामी एउटा साधारण व्यक्ति मानिस होइन। किन आज सारा सृष्टिमा दुईवटा दल मानिसको पछाडि छ? दुईटा दल छ सृष्टिमा, एउटा लुसिफरको दल, एउटा परमेश्वरको दल। यी दुवै दल चाहिँ कसको पछाडि छ? यी दुवै दल कसको पछाडि छ? स्वर्गदूतहरूको पछाडि छन्? स्वर्गदूत पछाडि छन्? छैन। यी दुवै दल कसको पछाडि छन्? परमेश्वर सहित मान्छेको पछाडि। किन भन्ने अहिले फेरि मैले कारण निकालेँ भनेदेखिलाई तपाईँको 2025ले भ्याउँदैन, कुरा बुझ्नुभयो? 2025ले भ्याउँदैन, तपाईँको 26, 27, 28, 29, 30 हुँदै जान्छ, कुरा बुझ्नुभयो? कोट्याएँ मैले त्यहाँ भनेदेखिलाई त्यसको कोटा, त्यसको कुर खन्दै गयो भनेदेखिलाई कहाँ पुग्छ? मान्छेलाई परमेश्वरको त्यति बेलादेखिको एउटा परिकल्पना मान्छेको निम्ति थियो। अब अचम्मको कुरा तपाईँलाई मैले गर्छु। त्यसै कारण परमेश्वरले मान्छेको निम्ति आफैलाई पनि दिइहाल्नुभयो, कुरा बुझ्नुभयो? अब परमेश्वरले फाइनली परमेश्वरले एउटा शारीरिक तौरमा चाहिँ मान्छेलाई कहिले ल्याउनु भन्दा आजभन्दा अगाडि आदमलाई उहाँले बनाउनु भयो। तर आदम बनिनुभन्दा अगाडि नै आदमको ब्लु प्रिन्ट चाहिँ परमेश्वरले स्वर्गमा पहिला बनाइसक्नु भएको थियो। कुरा बुझ्नुभयो? ब्लु प्रिन्ट हो कि होइन? पहिला गाडी कसरी भनेर डिजाइन गरिन्छ, हो कि होइन? गाडी कसरी बनाउनु भन्दा पहिला डिजाइन गर्छ, गर्दैन? सबै डिजाइन गरेपछि फाइनली पार्ट्सहरू तयार गरिन्छ, हो कि होइन? पहिला चाहिँ त्यसको चित्र बनाइन्छ, त्यस पछाडि पार्ट्सहरू बनाइन्छ, त्यस पछाडि एसेम्बल गर्न सुरु गरिन्छ, हो कि होइन? त्यस पछाडि फाइनली मात्रै बजारमा आउँछ, मान्छेले किनेर चलाउने गर्छ। तर त्यसको प्रोसेस बहुत लामो हुन्छ, हो कि होइन? पहिला चाहिँ त्यो वास्तवमा त्यो गाडी पनि आउनुभन्दा अगाडि चाहिँ त्यो इन्जिनियरहरूको, त्यो वैज्ञानिकहरूको दिमागमा त्यसको मानचित्र बनिएको हुन्छ, यस्तो प्रकारको बनिन्छ भनेर, हो कि होइन? त्यसरी नै मान्छे पनि त्यति बेला थियो। अब परमेश्वरले अगाडिबाट नै किन परमेश्वरले बडा गम्भीर कुरा छ, किन मानिसको परिकल्पना परमेश्वरले त्यति बेला नै गर्नुभयो? सबैभन्दा पहिला मैले भन्दैछु नि, सबैभन्दा पहिला स्वर्गदूतभन्दा पनि पहिला किन परिकल्पना त्यो गर्नुभयो, त्यो योजना उहाँले बनाउनु भयो भन्ने कुरालाई हामीले कहीँचोटि टाइम बर्बाद चाहिँ कसरी गर्दो रहेछौँ भन्दाखेरि नि मैले थाहा गरेको मेरो जीवनको लामो यात्रामा मैले थाहा गरेको, कहीँचोटि हामीले परमेश्वरलाई बुझ्ने प्रयास गरेर जिन्दगी बिताएको हुन्छौँ। परमेश्वरलाई बुझिसकेपछि चाहिँ नि जब विश्वास गर्नु नै बुझ्नु, परमेश्वरले पहिलो बुझाइ, यसलाई विश्वास गरेर बप्तिस्मा लिनु, त्यस पछाडि चाहिँ हामी परमेश्वरलाई बुझिरहने कुरा गर्नुभन्दा परमेश्वरको इच्छा, योजना र उद्देश्य बुझ्नुको लागि हामीले समय व्यतीत गर्नुपर्छ। क्रिस्चियनले पहिला चाहिँ हो परमेश्वरको इच्छा, परमेश्वरको इच्छा बुझ्नुमा क्रिस्चियनले लाउनुपर्छ, तब समस्याले छुट्दै जान्छ। दोस्रो चाहिँ परमेश्वरको योजना, परमेश्वरको योजना। तेस्रो नम्बरमा परमेश्वरको उद्देश्य। यो तीनवटा कुरामा आफ्नो क्रिस्चियन जीवनलाई लगाउनु भयो भनेदेखिलाई कुनै पनि समस्याले पक्रिँदैन। कुरा बुझ्नुभयो? बेसी रूपमा चाहिँ रोग र बिरामीको बारेमा बुझ्नु अनि परमेश्वरको बुझ्नु, हौ त्यस्तो कुरा परमेश्वर कता के कसो, परमेश्वरले अब प्रभुलाई चिन्नुभयो, प्रभुलाई विश्वास गर्नुभयो, अब उहाँको के इच्छा रहेछ त्यसलाई चाहिँ तपाईँले दिनरात खोज्नुपर्छ। परमेश्वरको इच्छा चाहिँ के छ, कसको निम्ति? मेरो निम्ति है, पृथ्वीको निम्ति, स्वर्गको निम्ति परमेश्वरको इच्छा के छ? त्यो कुरोमा हामी जब त्यो कुरोमा मन लगाउँछौँ, यो संसारको दुःखहरू अघि बिर्सेर कहाँ पुगिसकेको हुन्छ थाहा हुँदैन। संसारको दुःखमा जति तपाईँ पर्नुहुन्छ त्यसमै पिएचडी गर्नुहुन्छ, सफलता केही पनि हुँदैन। तर जब हामी उहाँको पछाडि लाग्न सुरु गर्छौँ, योजना उद्देश्यमा हामी लाग्छौँ, तब हाम्रो जीवनहरू सफल बन्दै सफल बन्दै जानेछ। कति थियो टाइम? 11 बजी, अब 10 मिनट छ है त। अब यहाँनिर यो कुरोलाई मैले छोडिदिउँ। अब मान्छेलाई परमेश्वरले, अब कुरा बुझौँ, मान्छेलाई परमेश्वरले आजभन्दा अब 6000 वर्षको एउटा लगभग यहाँको हिसाब किताबलाई हामी लगाउँछौँ है। 6000 वर्ष मान्छेलाई उहाँले बनाउनु भयो। अब बनाउने, अब जुन पहिला नै थियो है, त्यो कुरोलाई परमेश्वरले अब व्यावहारिकतामा वचनमा यहाँ सुरु गर्नुभयो। वचनमा सुरु गर्दाखेरि चाहिँ अब उत्पत्तिको वचन निकाल्नु, बडा इन्ट्रेस्टिङ कुरा यहाँ छ, बडा इन्ट्रेस्टिङ कुरा यहाँ छ। 1:26 र 27मा, 1:26 र 27 पदमा तपाईँले पढ्नु सक्नुहुन्छ जोडले र स्पष्ट, गल्ती नगरिकन।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाओ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पंक्षीहरू, पाल्तु पशुहरू र जमिनमा चहलहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो।
आमेन।
परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन।
आमेन।
Thank you. अब यहाँ सुन्नुहोस्, परमेश्वरले सबै कुरो नै प्राय बनाइसक्नु भएको थियो। मान्छेको परिकल्पना त तिनीहरू बनाउनुभन्दा अगाडि नै थियो है। तब परमेश्वरले मान्छेलाई चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ गाईलाई बनाउने उहाँले यहाँ आफ्नो योजना बताउनु भएको छैन, सुँगुरलाई बनाउने योजना पनि उहाँको यहाँ पढ्नु पाइँदैन। इभन स्वर्गदूतहरूको छ यहाँ यसरी बनाऊ भन्ने कुरोको योजना परमेश्वरले गर्नुभएको थियो। मान्छेलाई बनाउनेको मात्रै योजना यहाँ लेखिएको छ फेरि प्रष्ट रूपमा, होइन? लुसिफरलाई कुनै पनि व्यक्ति यसरी बनाऊ भन्ने, परमेश्वरले मान्छेलाई बनाउनको निम्ति चाहिँ उहाँ पुरा सोचमा पहिला डुब्नु भएको थियो, पुरा सोचमा डुब्नु भएको थियो है। त्यसपछि उहाँले मान्छेलाई कसरी बनाउने भन्दाखेरि चाहिँ उहाँले फाइनली एउटा अफिस छ, पिता पुत्र र पवित्र आत्माको अफिस छ है, त्यसलाई चाहिँ गुप्त सभा पनि भनेको छ। अयुब 15:8 पद पढौँ, पढ्न सक्नुहुन्छ?
के तपाईँ परमेश्वरको गुप्त सभामा बसेर सुन्नुहुन्छ अथवा सबै बुद्धिका कुरा तपाईँ आफ्नै मात्र बनाउनुहुन्छ?
परमेश्वरको गुप्त सभा भनेर भनेको छ। यो गुप्त सभाको मिनिङ अर्कै छ। अब यसको अर्थ खोल्यो भने धेरै लामो जान्छ, किन गुप्त सभा भयो भन्ने त्यहाँ त्यो परमेश्वरको गुप्त सभा किन वचनमा भनिँदैछ, त्यो गुप्त सभा किन राखियो, त्यो गुप्त सभामा चाहिँ को छ भन्छ नि, God the Father, God the Son, God the Holy Spirit, यो तिनजना बाहेक अरू कोही पनि त्यो सभामा रहँदैन। कुरा बुझ्नुभयो? कोही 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 रहँदैन। पहिला लुसिफर सबैलाई राख्दाखेरि चाहिँ समस्या भएको थियो, हो कि होइन? त्यस पछाडि लुसिफर सबैलाई सभामा राखेको थियो। त्यस कारण आफ्नो व्यक्तिगत कुरा मैले यो गुच्छामा तपाईँले भोलिदेखि त्यो गुच्छा लिएर पढ्नु सक्नुहुन्छ। त्यो मैले लेखेको किताब सानो एउटा पुस्तिका, दुईवटा पुस्तकहरू छ। सानो पुस्तिकाको नाम चाहिँ उपदेशकको गुच्छा भनेर लेखेको छु। हाम्रो पास्टर ज्ञान भाइलाई तपाईँले सम्पर्क गर्नुभयो भने भोलि तपाईँलाई प्रदान गर्नेछ, केही मूल्य तपाईँले चुकाउनु पर्ने हुनेछ। त्यहाँनिर मैले 200वटा कोटेसन्सहरू लेखेको छु, त्यो चाहिँ मैले बुझेको समाजका कुराहरू। त्यसमा एउटा कुरा लेखेको छु भने आफ्नो व्यक्तिगत कुरा दोस्रोसँग के अरे बाँड्नु चाहिँ ब्याङ्कको चाबी चाहिँ डाकुको हातमा दिनु जस्तै हो भनेर लेखेको छु। र बुझ्नुभयो? ब्याङ्कको चाबी चाहिँ कसको हातमा दिएको? डाकुको। त्यसले चोर्दैन। अब चाबी नदिए त अनेक उपाय लगाएर फोरेर भित्र पस्छ भनेपछि चाबी त दिएपछि त्यसले चाहिँ के चाहिँ नगर्ला, हो कि होइन? त्यस कारण आफ्नो व्यक्तिगत पर्सनल कुरा चाहिँ यदि दोस्रोको व्यक्तिलाई खुलेर भन्नु चाहिँ ब्याङ्कको चाबी चाहिँ डाकुको हातमा थमाउनु जत्तिकै हो भनेर लेखेको छु त्यहाँनिर, तपाईँले कुरा बुझिहाल्नु होला। त्यस कारणले गर्दा त्यो उपदेशकको गुच्छाले तपाईँलाई सतर्क बनाउँछ, बुद्धिमानी बनाउँछ तपाईँलाई, त्यो तपाईँले लिन सक्नुहुन्छ। यहाँ गुप्त सभा किन राखिएको रहेछ भन्दाखेरि चाहिँ लुसिफरलाई सबैलाई राख्दाखेरि चाहिँ पहिला समस्या भयो, त्यहीको कारणले गर्दाखेरि लुसिफर अहिले पनि सारा सृष्टिको निम्ति बाधक बनेको छ छैन? परमेश्वरको छेउमा बसेर उहाँको सबै कुराहरू त्यसले जानेका थिए, बुझेका थिए, उहाँले कसरी काम। त्यसै कारण त्यसको इमिटेट लुसिफरले अहिले गर्दछ, जसलाई चाहिँ एनोइन्टिङ पनि भनिन्छ, अभिषेक पनि भनेर भनिन्छ। अभिषेक वास्तवमा चाहिँ त्यसले सबै कुरो जानेर आउनु पनि अभिषेक हो। कुरा बुझ्नु? अभिषेकको विभिन्न पार्टहरू हुन्छ, हामीले बुझ्छौँ थरार काम मात्रै, वास्तवमा त्यो कुरो होइन। मैले जानेको हरेक कुरा रेभेलेसन प्रकाशन यहाँ स्थानीय पास्टर बाउले त्यही कुरा सबै कुरा बुझ्नु पनि त्यो एनोइन्टिङ मेरोमा भएको एनोइन्टिङ उसकोमा उहाँकोमा जानु है, त्यो पनि एउटा एनोइन्टिङ हो मेरो कुरा। त्यस कारणले गर्दा एलियाको के अरे एलिसाले पाएको छ छैन अभिषेक, हो कि होइन? त्यो खास्टो लिँदाखेरि त्यो अभिषेक पाएको भनेपछि चाहिँ परमेश्वरको गुप्त सभाको उहाँको योजना, उहाँको इच्छा, योजना र उद्देश्यहरू चाहिँ सबै कुरो चाहिँ परमेश्वर लुसिफर पनि त्यसमा सामनेमा भएको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको इच्छा, योजना र उद्देश्य यसले सबै कुरा बुझेका थिए। त्यही बुझेको ज्ञान नै त्यसको निम्ति अभिषेक ठहरियो र त्यही ज्ञानको अभिषेकले अहिले पनि त्यसले सञ्चालन गरिरहेको छ आफ्नो किङडम, हो कि होइन? त्यस कारणले गर्दा विभिन्न धर्मका व्यक्तिले त्यसैलाई ईश्वर मानेर बसेको छ। त्यहाँसम्मको कुरा मान्छेलाई कसरी छक्काउनु त्यसलाई थाहा छ, हो कि होइन? त्यो सबै कुरो कसबाट सिकेको छ त्यसले? गड the father, परमेश्वरबाट त्यसले सबै कुरा सिकेर आएकोले उसले सेम परमेश्वरको जस्तै किङडम सिंहासनलाई त्यसले बनाउँदछ। त्यसै कारणले गर्दाखेरि हामीले परमेश्वरलाई पुज्दाखेरि अघि त मैले बाइबलमा भने, तर जे होस् परमेश्वरको निर्देशन जहिले पनि डाइरेक्सन माथि नै हुन्छ, हो कि होइन? परमेश्वर खोज्दा जमिन मुनि खोज्दा हुन्छ? हुँदैन नि। परमेश्वर जहिले पनि खोज्नु पऱ्यो भने हामीले डाइरेक्सन भन्दा अब बाइबललाई छोड्यो भनेदेखिलाई माथि नै हो कि। त्यस कारणले गर्दा सबै धर्मका देवी देवताहरूलाई पनि पुकार्दाखेरि त्यही धर्मका व्यक्तिहरूले पनि आफ्नो ईश्वरलाई माथि नै खोज्छ, हो कि होइन? उँधो खोज्छ? खोज्दैन। त्यस कारणले गर्दा किन माथि भन्दाखेरि चाहिँ वास्तवमा माथि परमेश्वर हुनुहुन्थ्यो र त्यही माथिपनको जुन चाहिँ विचार इच्छा योजना चाहिँ लुसिफरले बुझे र त्यही कुरोको परिकल्पना पनि त्यसले आफ्नो किङडममा तयार पारे। सो तपाईँले मेरो एउटा लुसिफर भन्ने टपिक पनि छ, यहाँ तपाईँले त्यसलाई बुझ्न पनि सक्नुहुन्छ। सायद कति बोलेको छु कति बोलेको छुइनँ, युट्युबमा हुनसक्छ, त्यो कहीँबाट त्यो आधा उधी होला। त्यसमा धेरै लामो कुरा छ लुसिफर के भन्ने विषयमा। अब यहाँनिर सक्न आँटेको छ, मैले के भन्दै थिएँ, लुसिफरले सबै कुरो सिकेछन् है, सिक्छ भनेर चाहिँ गुप्त सभा है। त्यस पछाडि चाहिँ जब लुसिफर पापमा पतन भए, गिरे, तब परमेश्वरले पिता पुत्र र पवित्र आत्मा बाहेक त्यो गुप्त सभामा अरू कोही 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 पनि बस्न पाउँदैनन् भनेर बुझ्नुभयो। त्यहाँ पिता अनि त्यही गुप्त सभामा चाहिँ उत्पत्ति 1:26 र 27 अहिले पढेर सुनाउनु भयो। त्यहाँ के भनेको रहेछ नि, आओ हामी मानिसलाई हाम्रै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भनेर उहाँले सल्लाह गरेको थिए। पिता आओ हामी भनेर चाहिँ, हामी भनेको छ छैन, हामी भनेको चाहिँ पिता पुत्र र पवित्र आत्मा तीनवटा व्यक्तित्वलाई चाहिँ त्यहाँनिर दर्शाएको छ। तब बनाउने भएपछि परमेश्वरले डिसिसन के लिएछ, मान्छेलाई चाहिँ उहाँ जस्तै बनाउने निर्णय भएको रहेछ। सृष्टिमा कुनै पनि कुनै पनि कुनै पनि सृष्टिलाई परमेश्वरले उहाँको स्वरूपमा बनाउनु भएन। केवल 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 मान्छेलाई मात्रै परमेश्वरले आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भयो। कुरा बुझ्नुहोस्, अरू कसैले न त लुसिफरलाई, न त स्वर्गदूतहरूलाई, न त माइकल दूतलाई, न त प्रधान दूतहरूलाई, न त करूबहरूलाई, कुनै पनि स्वर्गमा रहेका कुनै पनि स्वर्गीय प्राणीहरूलाई होस् या पृथ्वीमा भएको कुनै पनि प्राणी होस्, त्यो सबै ब्रह्माण्डका जति पनि एलियन्सहरू अहिले भन्छ, जति पनि संसारमा भएको प्राणीहरू छ, कुनैलाई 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 पनि परमेश्वरले आफू जस्तो बनाउनु भएन। केवल केवल मान्छेलाई मात्रै उहाँले आफू जस्तो बनाउनु। कुरा बुझ्नुभयो? अहिलेलाई हामी यति नै राख्छौँ। यसबाट भोलि हामी समय पायो भनेदेखिलाई अथवा पछाडि हामी समय पायो भनेदेखिलाई यसलाई हामी लिनेछौँ। धन्यवाद। जय मसीह।